लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्माले एउटा बालिकालाई 6 वर्षसम्म बन्धक बनाई श्रम शोषण गरेको घटनामा राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान सुरु गरेको छ। आयोगले उच्च सरकारी वकिल कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयलाई प्रतिवेदन 7 दिनभित्र पेश गर्न पत्राचार गरेको छ। संसद शर्माको घरमा काम गर्दै गरेकी बालिकालाई काठमाडौँ महानगरपालिकाले उद्धार गरेपछि कारबाहीका लागि प्रहरीमा जाहेरी दिएको थियो। तर सत्ताको प्रभावमा मुद्दा नचलाउने निर्णय गरिएकोमा आलोचना भइरहेको छ। यही कुरालाई कटाक्ष गर्दै टङ्क दाहाल लेख्छन्, झन्डै बिर्सिसकेको यस्तो निकाय पनि छ भनेर। धन्न कहिलेकाहीँ यस्ता प्रेस नोट आउँछन् र थाहा हुन्छ। हाम्रो समुदाय निकायले गर्ने हो भने सक्छन्, तर गर्दैनन्। किन? थाहा नहुनेले बताइदिनु होला। उनले राष्ट्रिय मानवाधिकार आयोगको बालिकालाई बन्धक बनाएर श्रम शोषण गरेको भन्ने घटनामा अनुसन्धान सुरु भनेर लेखेको प्रेस नोटमा कटाक्ष गरेका छन्। तपाईँ यसमा के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। हवस् त, धन्यवाद।